महादेव। हामी कुन ठाउँमा छौँ भनेर त अघि नै भनिसक्यौँ र मेन पुजारी हुनुहुन्छ गलेश्वर बाबाको र यो पुजारी गुरुदेवबाट हामी छोटो जानकारी लिन्छौँ। यथार्थ कतिचोटि चाहिँ भगवानको सेवा हुन्छ, कतिचोटि भोग लाग्छ, कसरी चलिरहेको छ भन्ने सानो चर्चा गर्नेछौँ। गुरुदेव स्वागत छ हजुरको।
नमस्कार नारायण, म चन्द्रमणी आचार्य। गलेश्वराय देवाय शालग्राम स्वरूपिणी प्रणत क्लेशनाशाय गलेश्वराय नमो नमः। विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम जुन मुक्तिनाथ भगवानको मुख्य परिषदका रूपमा यसलाई चाहिँ परिचित छ। यो यता मुक्तिनाथबाट बग्दै आएकी कालीगण्डकी र यो रिखार क्षेत्रबाट बग्दै आएको जुन रिखार क्षेत्र सप्तऋषिहरूको चाहिँ तपोभूमि, त्यसबाट बग्दै आएको चाहिँ रोहु नदी, कालीगण्डकी र रोहु नदीको सङ्गम स्थलमा रहेको यो विशाल 9 रोपनीको क्षेत्रफलमा फैलिएको एउटै चक्रशिला, जुन चक्रशिलामाथि भगवान गलेश्वर महादेव शालग्राम शिलाको रूपमा स्वयं यहाँ उत्पत्ति हुनुभएको छ। र यो शिलाभरि नै शालिग्रामै शालिग्राम भएको हुनाले यसलाई शालिग्राम चक्रशिला पनि भनेर भनिन्छ। यस शिलाभित्र नै भगवानका चाहिँ विभिन्न निशानहरू छन्। कोही ठाउँमा चाहिँ भगवानका चरण चिन्हहरू छन्, कोही ठाउँमा चाहिँ भगवानका चाहिँ स्वयं आफै उत्पत्ति भएका त्यहाँ चाहिँ पराजुर भएका चाहिँ भगवानका चक्रहरू छन्, कोही चाहिँ कोहीमा गौका चिन्ह छन्। यस्तै लगायतका विभिन्न यो शिलाभरि नै भगवानका निशानै निशाना भएको हुनाले यसलाई शालिग्राम चक्रशिला भनेर भनिन्छ। यसैको यही शिलाको ईशान्य कोणमा चाहिँ भगवान गलेश्वर महादेव स्वयं आफै उत्पत्ति हुनुभएको छ। गलेश्वर भगवान कस्तो हुनुहुन्छ भन्दा चाहिँ शालग्राम शिलाको रूपमा स्वयं आफै उत्पत्ति हुनुभएको छ। गलेश्वराय देवाय शालग्राम स्वरूपिणी, भगवान गलेश्वर महादेव शालग्राम शिलाको रूपमा स्वयं आफै उत्पत्ति हुनुभएको छ। विश्वमा एउटै मात्र शिवलिङ्ग छ, जुन शिवलिङ्गको दर्शन गर्नाले भगवान विष्णु र भगवान शिवजी पनि दोनै प्रसन्न हुनुहुन्छ। ती भनेका चाहिँ गलेश्वर महादेव हुनुहुन्छ। गलेश्वर भगवान चाहिँ शालिग्राम यो विश्वको एउटै मात्र कालीगण्डकी जुन नदीमा चाहिँ शालिग्राम साक्षात् भगवान शालिग्राम भगवान पाइनुहुन्छ। यही नै कालीगण्डकीको काखपाटोरे फैलेको एउटै चक्रशिला, त्यो चक्रशिलामाथि गलेश्वर भगवान शालग्रामका रूपमा चाहिँ स्वयं आफै उत्पत्ति हुनुभएको छ। यो चाहिँ उत्पत्ति हुनुको चाहिँ गलेश्वर भगवान कस्तो हुनुहुन्छ भने शालिग्राम शिलाको रूपमा स्वयं आफै उत्पत्ति हुनुभएको छ। गलेश्वर महादेवका रूपमा चाहिँ परिचित हुनुहुन्छ। जसले मुक्तिनाथ भगवानको दर्शन गरिसकेपछि गलेश्वर भगवानको दर्शन गर्दछ भने उसको मुक्तिनाथको तीर्थयात्रा पूर्ण हुन्छ, सफल हुन्छ भन्ने चाहिँ धार्मिक मान्यता भएको हुनाले यहाँ चाहिँ दिनौँ जसो हजारौँ श्रद्धालु भक्तजनहरू मुक्तिनाथ भगवानको दर्शन पूजन गरिसकेपछि यहाँ गलेश्वर भगवानलाई दर्शन पूजन गर्नको लागि र यहाँ आएर मुक्तिनाथ भगवानबाट उहाँबाट 108का जलका धाराहरू ल्याएर भगवानलाई अर्पण गरिन्छ र त्यहाँ तीर्थ हवन, यहाँ तीर्थ हवनहरू गरिन्छ। यसरी चाहिँ मुक्तिनाथको तीर्थयात्रा पूर्ण हुन्छ, सफल हुन्छ भन्ने जनविश्वास भएको हुनाले धेरै श्रद्धालु भक्तजनहरू गलेश्वर भगवानको दर्शन पूजन गर्नको लागि यहाँ आउनुहुनेछ। र गुरुले चाहिँ प्रश्न गर्नुभएको थियो नि भगवानको चाहिँ कतिपय कतिचोटि पूजा हुन्छ, कतिपय कतिचोटि भोग लगाइन्छ भन्ने चाहिँ कुराहरू चाहिँ प्रसङ्ग उठाउनु भएको थियो। गलेश्वर भगवान हामी चाहिँ बिहानै 4 बजे उठेर कालीगण्डकी स्नान गर्छौँ। सन्ध्यावन्दन आदि कर्महरू आफ्नो नित्य कर्म गरिसकेपछि गलेश्वर भगवानको चाहिँ मूल ढोका खोलिन्छ। शङ्खध्वनि हुँदै, शङ्खध्वनि शङ्खनाद हुँदै चाहिँ भगवानको चाहिँ ढोका खोलिन्छ। खोलाइसकेपछि भगवानलाई चाहिँ मङ्गल आरती हुन्छ। मङ्गल आरती भएपछि भगवानलाई चाहिँ जागरण गरिन्छ। गराइसकेपछि त्यही कालीगण्डकीबाट ल्याएको जलले चाहिँ भगवान शालिग्रामका शिलाको रूपमा शालिग्राम भगवानलाई र गलेश्वर महादेवलाई स्नान गराइन्छ। त्यहाँ षोडशोपचारले चाहिँ वैदिक मन्त्र सहस्र श्री एकावृक सहस्राक्ष आदि लगायतका वैदिक मन्त्रहरू हुन्छन्। यी वैदिक मन्त्रहरूद्वारा षोडशोपचारले भगवानको चाहिँ स्नान आदि कर्म गरिसकेपछि त्यहाँ भगवानलाई चाहिँ दुध, दही, घिउ, मह, चिनी जुन शास्त्रीय वैदिक शास्त्र वैदिक विधि अनुसार नै यहाँ चाहिँ भगवानको पूजा अर्चना हुन्छ। त्यसरी भगवानको चाहिँ दुध, दही, घिउ, मह, चिनी स्नानले आदि पञ्च स्नान भइसकेपछि भगवानको चाहिँ रुद्राभिषेक रुद्री पाठ हुन्छ। पाठ भइसकेपछि भगवानको उत्तराङ्ग पूजा हुन्छ। उत्तराङ्ग भएपछि त्यहाँ चाहिँ धूप दीप नैवेद्यहरू भोग लगाउने अपुङहरू सबै लगाइसकेपछि त्यसपछि भगवानको चाहिँ आरती हुन्छ। आरती भइसकेपछि जति पनि भगवान गलेश्वर महादेवलाई दर्शन गर्नको लागि आउने श्रद्धालु भक्त सज्जनहरू हुन्छ, उहाँहरूको लागि फुलप्रसाद र दर्शन गर्नको लागि र फुलप्रसाद वितरण दिनभरि भइ नै रहन्छ। यसरी अहिले पनि भइ नै रहेको छ। र यसै गरी अनि बेलुका पनि तपाईँको चाहिँ 6 बजे, अहिलेको चाहिँ अलि दिन लम्बियो भने चाहिँ 7 पनि बज्छ, अहिले अलि छोटो समयमा चाहिँ 6 बजे र अलि चाहिँ जाडो अलि चाहिँ पुस माघको समयमा चाहिँ 5 बजे पनि भगवानको चाहिँ आरती हुन्छ। त्यो समय मौसम अनुसार त्यसरी चाहिँ भगवानको पूजा अर्चना यसरी चाहिँ चलेको छ।
बेलुका चाहिँ कति बजे भगवानको चाहिँ लाई चाहिँ खास गरी यो मेन ढोका हजुरले लाग्छ भन्नु बेलुका चाहिँ कति बजे लाग्छ?
हजुर, ए मेन चाहिँ तपाईँको दिनमा बिहान 4 बजेदेखि उठी बाटो खुलेपछि दिनभरि यो खुला नै रहन्छ होइन। श्रद्धालु भक्तजनहरूको लागि दर्शन गर्ने श्रद्धालु भक्त जाने आउने क्रमहरू त्यो चलि नै रहन्छ। अनि चाहिँ बेलुकाको सन्ध्याकालीन आरती भइसकेपछि अनि यहाँको मूल ढोकाहरू बन्द हुन्छ।
भनेपछि 7-8 बज्छ, 7-8 बज्छ।
7-8 बजे चाहिँ मूल ढोका।
खास गरी अब बाहिरबाट आउनुभयो पर्यटकहरू, धार्मिक यात्रा गर्न आउनुभयो भनेदेखि यहाँको व्यवस्था के छ? जस्तै कोही त होलान् खर्च भएर आउनन् आफ्नोले, कोही खर्च नभई आउनन्, कोही बाहिर नखाने पनि होलान्, उहाँहरूको लागि व्यवस्था कस्तो छ?
यहाँ चाहिँ सरले एकदम राम्रो प्रसङ्ग उठाउनुभयो। जुन टाढा धेरै टाढा टाढादेखि आउने श्रद्धालु भक्तजनहरू, कोही साधु आउँछन्, सन्तहरू आउँछन्, कोही महात्माहरू आउँछन्, कोही पैसा हुनेवाला पनि आउँछन्, कोही नहुनेवाला पनि आउँछन्। त्यस्ता साधु सज्जन भक्त श्रद्धालु भक्तजनहरूको लागि पनि यहाँ व्यवस्था मिलाइएको छ। यहाँ यतापट्टि तपाईँको अन्नदान क्षेत्र छ, जहाँ चाहिँ मुक्तिनाथ तीर्थयात्रा गर्नको लागि जाने तीर्थयात्रीहरूको लागि उनीहरूलाई चाहिँ भोजनको लागि व्यवस्था त्यहाँ गरिन्छ। त्यहाँ भोजनको व्यवस्था हुन्छ, निःशुल्क भोजन हुन्छ। र त्यहाँ संस्कृत पढ्ने विद्यार्थी बटुकहरू पनि छन्, त्यहाँ तिनीहरूले पनि त्यहाँ निःशुल्क भोजन गर्ने त्यो गर्दछन् र उनीहरूको लागि त्यहाँ व्यवस्था गरिएको छ, त्यो निःशुल्क भोजन हुन्छ। त्यस्ता अनि तिनीहरूलाई बस्नको लागि नि बस्नको लागि आवास पनि छ, भोजनको व्यवस्था पनि त्यो अन्नदान क्षेत्रबाट हुन्छ। भनेपछि केही राम्रो केही चाहिँ शुल्क तिरेर आश्रममा चाहिँ के खाने ऊ के गर्ने भन्ने त्यो केही अनि केही दान दिन्छौँ भने पनि उहाँले केही थोरै बहुत के दान गर्नुहुन्छ। र कोही त्यहाँ आश्रममा बसेन छुट्टै बस्छु भन्नुहुन्छ भने यतै हाम्रो यो निःशुल्कमा केही मात्रामा थोरै मात्रामा चाहिँ पैसा शुल्क लिएर चाहिँ यहाँ धर्मशाला निर्माण गरिएको छ। त्यो धर्मशालाहरूमा चाहिँ त्यस्ता श्रद्धालु भक्त सज्जनहरू चाहिँ यहाँबाट चाहिँ बस्नुहुन्छ। यहाँ बस्नको लागि चाहिँ तपाईँको 100 रुपियाँ दिनको एउटा बेडलाई 100 रुपियाँ त्यसको दरले चाहिँ दिन्छ। यी जति पनि श्रद्धालु भक्त सज्जनहरू आउँछन्, लगभग तपाईँको चाहिँ 400-500 जना श्रद्धालु भक्तजनहरू गलेश्वर धाममा आएर बस्नको लागि त्यो व्यवस्था मिलाइएको छ। उहाँहरूको लागि बिस्तराको लागि, खानाको लागि, भोजनको लागि सबै व्यवस्थाहरू यहाँ छ।
400-500 भक्त आयो भने पनि यहाँ अट्न सक्ने व्यवस्था रहेछ भने।
पनि यहाँ अट्न सक्ने छ। हाम्रो चाहिँ यो मात्र केवल हाम्रो गलेश्वर क्षेत्राधिकार सेवालय संस्था मात्रै नभएर यतैतिर चाहिँ स्वामी कमलनयनाचार्यजीको स्वामीको चाहिँ पनि आश्रम पनि छ, उहाँको उता पनि धर्मशाला पनि छ। जब यो गलेश्वर धाम वरिपरि नै 400-500 जना श्रद्धालु भक्त सज्जनहरू एकैचोटि आए पनि उहाँलाई चाहिँ बस्न खानको लागि व्यवस्था मिलाइएको छ।
खास गरेर अलिकति हजुरसँग के जोड्यो भने मैले अब नयाँ सरकार आउँदैछ, केही संविधान चेन्ज होला, हाम्रो वैदिक सनातनी हिन्दू धर्मलाई संविधानबाट हटाइयो, यस विषयमा र धर्मको विषय, धर्म संस्कारको विषयमा अब चाहिँ के हुनुपर्छ, के भइदियोस् भन्ने चाहनुहुन्छ?
हजुर हजुर।
एउटा पुजारीको रूपमा, एउटा नेपालीको रूपमा, एउटा वैदिक सनातनी हिन्दू धर्मको रूपमा र एउटा गलेश्वर आश्रम मात्रै होइन, यो त विश्वमै चिनाउनु पर्ने क्षेत्र हो, जहाँ 9 रोपनीको विशाल चट्याङमाथि काहीँ विश्वमा नभएको एउटा बाबा गलेश्वरको चाहिँ मन्दिर छ। र यसको तर्फबाट हजुर छोटो चाहिँ एउटा मिठो चाहिँ के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई?
ए अब चाहिँ विगतमा जे भयो भयो होइन, त्यस पछाडि चाहिँ विगतमा जति गल्ती भल्तो के भयो त्यसबाट अब हामी त्यसलाई नकोट्याउँ। अब आउने आगामी दिनहरूमा अब भोलि मात्रै रामनवमीको शुभ मुहुर्त अवसर पारेर चाहिँ अहिले नयाँ सरकारको चाहिँ सभा अहिले हाम्रो प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री बालेनजीले चाहिँ लिँदै हुनुहुन्छ।
13
र एकदम खुसीको एउटा खबर, एकदम खुसीको खबर के पनि लागिराखेको छ भने हामी सनातनी, हामी विश्वमा रहेका जति पनि सनातन धर्मावलम्बीहरू छन्, चाहे चाहिँ सबैहरूका खुसीको लागि के छ भने चाहिँ त्यहाँ 108 बटुकहरूद्वारा चाहिँ स्वस्ति वाचन र चाहिँ बौद्धिक गुरुहरूबाट पनि त्यहाँ चाहिँ मङ्गलभूत र शङ्खनाद हुँदै जो त उहाँ चाहिँ त्यो शपथ लिने कार्यक्रम जो छ त्यो अत्यन्त राम्रो छ। त्यो धर्मको लागि पनि अत्यन्त राम्रो, त्यो गर्न पर्ने नै त्यही हो। जुन शासकले चाहिँ तब धर्मलाई अगाडि राखेर भगवान् ईश्वरलाई आत्मा राखेर चाहिँ उसले शासन गर्यो भने त्यो सफल हुन्छ। हाम्रा चाहिँ राजा पहिलेका चाहिँ राजाहरू पृथ्वीनारायण शाहहरूको किन सफल हुनुभयो भने उहाँ चाहिँ साक्षात् भगवतीको चाहिँ उपासक, काली माताको उपासक भक्त हुनुहुन्थ्यो। कुनै पनि कर्म गर्ने बेलामा उनले माता भगवतीलाई चाहिँ उहाँले आराधना गर्नुहुन्थ्यो। आराधना गरिसकेपछि अनि उहाँले चाहिँ अनि शक्ति मातासँग आशीर्वाद प्रदान गरेर अनि मात्र उहाँ चाहिँ कुनै शासन गर्न अघि कुनै पनि नयाँ कार्यहरू गर्नका लागि अगाडि गर्नुहुन्थ्यो। हाम्रो नेपाल भूमि भनेको चाहिँ आफैमा देवभूमि हो। यो चाहिँ आफै नेपाल भूमि भनेको आफैमा देवभूमि हो। नेपालको तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, कुनै पनि ठाउँमा जाँदा पनि हरेक ठाउँहरूमा चाहिँ हाम्रा डाँडा काँडा चुचरा पाखा पङ्गरा ओढार गुफाहरूमा चाहिँ त्यहाँ देवालय देवालयहरू मात्रै छन्, जहाँबाट पनि हामीले देवतै देवताहरूको मन्दिरहरू पाउँछौँ। यो भूमि भनेको देवस्थलीय भूमि हो, यो तपोभूमि हो। यसमा चाहिँ राज्य गर्ने शासक पनि एकदम धार्मिक हुनुपर्दछ। सत्य सनातन धर्मलाई चाहिँ अब यसभित्र चाहिँ यसमा सबै धर्म, मैले चाहिँ सनातन धर्म मात्रै भएन, यसमा हिन्दू पनि बस्छन्, मुस्लिम पनि बस्छन्, इसाईहरू पनि छन्, हरेक धर्मावलम्बीहरू बस्छन्। यिनीहरूलाई सबैलाई सम्मान गरेर आफ्नो आफ्नो उनीहरू धर्म मान्न दिएर यसलाई सनातन हिन्दू राष्ट्रको रूपमा चाहिँ यसलाई बनाउनु पर्दछ। यसरी बनाउन सकियो भने बल्ल हामी चाहिँ नेपाली हौँ भनेर चाहिँ हामीले गर्न सकिन्छ। अनि बल्ल हामी सुरक्षित रहन्छौँ, हाम्रा मठ मन्दिरहरू सुरक्षित रहन्छन्, हाम्रा वेद उपनिषदहरू पनि सुरक्षित रहन्छन्। हाम्रो चाहिँ यसरी गरेन बाहिर बाहिर सत्य विगतका दिनहरूमा सतह रूपमा चाहिँ राजनीति गर्यो, त्यसले गर्दा चाहिँ गणतन्त्र आयो, लोकतन्त्र आयो, सभ्यता आयो, तर चाहिँ सबै हिन्दूहरूमा चाहिँ भित्रबाट मन प्रफुल्लता भएको थिएन। तर चाहिँ अहिले बालनजीले चाहिँ जुन राज्य शपथ ग्रहण गर्दै हुनुहुन्छ, त्यो अहिले सारा विश्वमा भएका हरेक 3 करोड नेपालीहरूको मनमा एकदम आनन्द भएको छ, किनकि उनले चाहिँ सनातन धर्ममा चाहिँ विश्वास राखेर आत्मा राखेर चाहिँ नि उहाँले शपथ ग्रहण गर्नुहुन्छ। अझ उहाँलाई मैले के भन्छु भने श्रीमद् भागवतको गीताको पुस्तकलाई हातमा लिएर चाहिँ उहाँले शपथ खानुभयो भने अझ राम्रो हुन्छ, राम्रो हुन्छ भन्ने।
अझ राम्रो। तर त्यति नभए पनि हामीले हिजो 35 वर्षका शासकहरूलाई हेरौँ, कसैले पनि न स्वस्ति वाचन गरे, न एउटा बटुकलाई राखे, न पढाए।
हजुर,
यथार्थ भन्ने खालखेरि केही हुन्छ भने केही होला कि जस्तो चाहिँ मनमा अलिकति सन्तोष छ, किनभने हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुर्सो बास भन्छन् होइन।
भने खर्च हो
तर अहिले सुरुवातमै यति 35 वर्षको कार्यकालमा नगरेको काम चाहिँ उहाँ आउने बित्तिकै अब 108 चाहिँ स्वस्ति वाचन बटुकहरूलाई नराखिकन रामनवमीको दिन गर्दा हुन्थ्यो होला होइन।
काम।
तर उहाँले रामनवमीकै दिन अति पावन उहाँको होला इच्छा, जसरी राम राज्य सञ्चालन त्यसै गर्छु भन्ने उहाँलाई लागेको होला। हामीले पनि होस्, उहाँले चाहेको होस् होइन। हजुर पनि एउटा पुजारी हुनुहुन्छ, भगवान्को भक्त हुनुहुन्छ। बिहानदेखि बेलुकासम्म बाबाले के खानु
प्रतिनिधिको रूपमा रहेको प्रमुख जिल्ला अधिकारी आफै प्रमुख संरक्षक हो यो क्षेत्रको। त्यस हिसाबले यसको प्रचार प्रसार भौतिक पूर्वाधार र सबै मर्मत सम्भार तीर्थस्थलहरूको स्वागत व्यवस्थापन सबै भएको छ। यहाँहरू जस्तो तीर्थस्थलहरू सङ्घ संस्थाहरूबाट आउनुहुन्छ। त्यस उद्देश्यले हामी सबैको दायित्व हो प्रचार प्रसार गर्ने र खास गरेर धार्मिक पर्यटनको क्षेत्रबाट समाज मुलुकमै चाहिँ लाभान्वित हुनसक्छ र यो संसारमा नै मुलुकमा होइन विश्वमा नै अलौकिक तीर्थस्थल हो। यसको प्रचार प्रसारमा हामी सबैको दायित्व
भन्ने लाग्छ होइन। हस्, यहाँलाई पनि यत्रो समय दिनुभयो, किनभने व्यस्तताको कारणले कतिपय नमन गर्न चाहेँ। हस्, हाम्रो जय बागमती टेलिभिजन धार्मिक टेलिभिजन भएकोले
ए यहाँहरूलाई स्वागत छ यो पवित्र स्थलमा र यहाँहरूको चाहिँ उद्देश्य पुरा होस् र केही विघ्न बाधा रहेछ भने भगवान्ले त्यो पूर्ण गर्नुहुन्छ, त्यसले निराकरण गर्नुहुन्छ। जिल्लाधिकारीलाई चाहिँ बाटो।
हस् हस्। अब खास गरेर अघि भनिसक्नुभयो, गुरुदेवबाट आइसक्यो र यो चट्याङको बारेमा आइसक्यो। हामीले के हेर्नु पर्यो भने विश्वमा कहीँ नभएको एकमात्र चट्याङ, जहाँ गलेश्वर आश्रममा रहेको 9 रोपनीको विशाल चट्याङ एउटै ढुङ्गामा थियो। र यो पछाडि देखिएको यो भगवान देवाधिदेव महादेवको यो मन्दिर, यस्तो पवित्र ठाउँमा हामी जहाँ अन्य ठाउँमा गइरहन्छौँ, अन्त नजानु भन्ने होइन, अरू क्षेत्रमा नजानु भन्ने, सबै क्षेत्रमा जानुपर्छ, तर मोक्ष प्राप्त गर्ने मुख्य लक्ष्य के हो, लक्ष्यमा पुग्न चाहिँ यहीँ आउनुपर्छ भन्ने मेन उद्देश्य हो। र हामीसित एकजना सर जोडिनु भएको छ, हामीसित सँगै आउनुभएको धार्मिक, उहाँको ओखलढुङ्गा घर हो, सर हुनुहुन्छ। सरलाई यो यात्रा कस्तो लाग्दैछ विशेष गरेर?
एकदम शान्तिमय छ। यो 77 जिल्लामा चाहिँ शान्ति छाओस्। अब बन्ने सरकारले चाहिँ 3 करोड जनता, नेपाली जनताको चाहिँ हिन्दूमय राष्ट्र बनाओस्। मेन तिथि भदौको 23 र 24 गते दिवंगत हुने विद्यार्थी भाइ बहिनीहरूको चाहिँ आत्माले चिर शान्ति कायम गरोस् भन्नका निमित्त हामी अब यो मुक्तिनाथ र अब चाहिँ भगवानको दर्शन गर्न र शान्तिमय वातावरण चाहिँ सिर्जना होस् भन्ने हेतुले हामी चाहिँ यो तीर्थयात्रा गरिरहेका छौँ गुरु। समस्त नेपालीहरूलाई शान्ति।
खास गरेर देख्दाखेरि साधारण देखिनुहुन्छ उहाँ, उहाँले सिडिओ पनि उत्पादन गर्नुहुन्छ, प्रधानमन्त्री पनि उत्पादन गर्नुहुन्छ, राष्ट्रपति पनि उत्पादन गर्नुहुन्छ। उहाँ महान गुरु यानि कि विद्यार्थीहरूको गुरु हुनुहुन्छ, जसको उहाँको गुरु पनि म हुन सक्छु। विद्यार्थीलाई पढाइन्छ के भन्ने विषय हुन्छ, होइन त?
हजुर, एकदम
विशेष गरेर उहाँ गुरु हुनुहुन्छ, खास गरी ओखलढुङ्गा जिल्लाबाट यहाँ घुम्न आउनुभएको धार्मिक यात्रामा। खास गरेर हाम्रो पठन पाठनमा अलिकति विद्यालयमा केही परिवर्तन गर्ने जस्तो यहाँलाई केही लाग्छ, त्यस्तो सुझाव छ?
एकदम गर्नुपर्ने भएको छ। देशमा एकदम पश्चिमी चाहिँ संस्कारले हाम्रो चाहिँ देशलाई अलिकति चाहिँ चुनौती दिएको छ। यसमा चाहिँ नि अभिभावकज्यूहरूले, व्यवस्थापन समिति लगायत सम्पूर्ण चाहिँ नि सरकारवाला व्यक्तिहरूले चाहिँ नि अलिकति आफ्ना लालाबालाहरूलाई चाहिँ एउटा देशको संस्कृति सिकाउनु पर्ने, सभ्य नागरिक बनाउनु पर्ने र हिन्दू राष्ट्रलाई चाहिँ नि महानता हो भन्ने खालको चाहिँ एउटा ज्ञान हासिल गर्ने कुरामा हामी सबै ठाउँबाट हरेक तह र तप्काबाट लाग्यौँ भने अवश्य पनि हाम्रा नानी बाबुहरूले एउटा चाहिँ धार्मिक संस्कारको चाहिँ पाठ सिक्नेछन् भन्ने मलाई लाग्दछ।
खास गरी 45 सालभन्दा अघि हाम्रो मातृभाषा पढाइन्थ्यो होइन, र देशको बारेमा, नेपालको बारेमा, मातृज्ञानको बारेमा पढाइन्थ्यो। त्योभन्दा पछि पाठशाला आइन, स्कुल किताबमा परिवर्तन भइयो, जहाँ हाम्रो स्थानीय भाषा मात्र होइन, स्थानीय जडीबुटीहरूको पढाउनु पर्ने ठाउँमा विदेशीको पढाउनु होइन।
हजुर,
अनि हाम्रा विद्यार्थीहरू, हजुरले उत्पादन गरेका विद्यार्थीहरू रोजगारी नपाएर अहिले विदेश गए, विदेशमा पसिना बगाइरहे। र अब चाहिँ त्यो पुस्तकमा नि परिवर्तन गर्यो, पाठशाला मात्रै होइन, त्यो पठन पाठन पुस्तकमै परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई।
हजुर, हजुर, एकदम पाठ्यक्रममा परिवर्तन गरेर हामीले चाहिँ आफ्नो देशमा सुहाउँदो हावापानी सुहाउँदो खालको शिक्षा सिर्जना गर्नुपर्ने हुन्छ। रोजगारीमूलक शिक्षाहरू चाहिँ प्राविधिक शिक्षा चाहिँ हामीले चाहिँ सुरुवात गर्नुपर्छ। यो गरिएन भने हाम्रा तमाम हाम्रा चाहिँ लालाबालाहरूले आफ्नो देश छोडेर पलायन हुनुपर्ने आवश्यकता छ। अब भोलिका दिनहरूमा आगामी सरकारले चाहिँ त्यस्तो अवस्था चाहिँ सिर्जना नगरोस्, यहीँको हावापानी सुहाउँदो खालको शिक्षा, प्राविधिकमूलक शिक्षा, यस्तो खालको चाहिँ पाठ्यक्रम तयार गरोस् भन्ने मेरो चाहिँ महान चाहिँ अपेक्षा छ।
हस्, यहाँलाई पनि हजुरहरूले सुनिसक्नुभयो। पूर्ण रूपले चाहिँ हाम्रो विद्यालयलाई पनि परिवर्तन गर्नुपर्छ, किनकि जहाँ
धेरै दुःख भयो। त्योभन्दा पनि कष्ट दुःख के भयो त भन्दाखेरि त्यति बेला मेरो छोरा बित्यो। धेरै कष्ट भोगेँ मैले, मेरो परिवार छुट्यो, मलाई धेरै मेरो बाबाले साथ दिनुभएको रहेछ र मैले सबै कुरो त्याग्नु पर्यो, त्यागेँ। तब मेरो छोरा पनि त्याग्नु पर्यो है, गाडी एक्सिडेन्ट पर्यो घर बनाउने बेलामा। अनि त्यसपछि मेरो बाबादेखि मलाई धेरै रिस उठ्यो। मैले बाबालाई रिस उठेपछि मैले के गरेँ त भन्दाखेरि मैले बाबालाई दिनमा 5 चोटि
मान्नुहुन्न,
मान्दिनँ थिएँ, थुक्थेँ म, एकदम थुक्थेँ, रिसाउँथेँ।
किन रिसाउनुहुन्छ, यत्रो भगवान्को भक्त भएर पनि एउटा छोरोबाट मलाई
होइन, त्यति बेला अज्ञान भरेको
होइन भन्नु खोजेको, एउटा छोरोबाट मलाई पर अलग गराइस् भनेर हजुरलाई धेरै रिस उठ्यो। सामान्य जसरी मान्छे
छोरोबाट मात्रै होइन, मलाई हरेक कुरोबाट अलग गराएको भएर मलाई हरेक कुरोबाट मलाई धेरै दुःख, धेरै समस्या। म रुखमुनि पनि गएर मर्न गएको थिएँ, तर म मर्न सकिनँ। मैले आज मेरो बाबाको अगाडि आएर म यहाँ रुँदैछु। मैले मर्न सकिनँ, म मरिनँ। अनि मेरो छोरा बित्यो। बितेपछि मैले बाबासँग रिसाएर मैले धेरैचोटि थुकेँ। थुकेको 15 दिन पछाडि मलाई शरीरमा मेरो बाबाले आएर बोलिदिनु भयो, हेर तेरो दुईजना दम्पति मिलेर बनाएको यो शरीर थियो, मैले तिमीहरूको अगाडि सट्ट छोडिदिएको थिएँ, किन सँगालिनस्, किन बचाइनस्, किन राखिनस्, मैले किन तँलाई फ्याल्न हतार भयो, किन फ्यालिस्? आज मैले तँलाई यति जे मैले उसलाई दिएको थिएँ त्यही मात्र मैले लिएर गएको, मैले केही पनि लिएर गएको छैन। अब सँगालिनस् न के गर्नु भनेर बाबाले त्यसो भन्नुभयो। त्यसपछि मेरो यो दिमाग छ्याङ्ग भयो, छ्याङ्ग भयो। त्यहाँ
कति वर्ष अघिको कुरा
यो 61 साल, 61 साल, हजुर, त्यति बेलाको कुरा हो।
भनेपछि 20-21 वर्ष।
त्यस्तो भयो। त्यसपछि मैले मेरो दिमाग फर्क्यो। फर्केपछि मैले बाबालाई धेरै माया गरेँ। मैले मेरो बाबा, म त मेरो बाबा बिना म मर्छु, मेरो बाबालाई मैले मरेपछि सट्टै पाउँछु जस्तो पनि भयो। त्यसपछि मलाई दिमागमा धेरै कुरो राखिदिनु भयो। अब म तिमीलाई, अब तिमीले धेरै दुःख पायो भनेर भन्नुभयो। दुःख पायो भनेपछि मलाई सपनामा दिनुभयो, सपनामा दिनुभयो, पशुपति बोलाउनु भयो बाबाले मलाई। पशुपति गएँ, मलाई दक्षिणपट्टिको ढोका खोलिदिनु भयो बाबाले। दक्षिणपट्टिको ढोका खोलेर भित्र आऊ भन्नुभयो। भित्र गएँ, बाबाले हेर म कस्तो छु भनेर सबै कुरो उगारेर सबै त्यो भितमाथिको सबै फालिदिनु भयो। र म एक हातको मात्रै छु, हेर म त्योभन्दा ठुलो छैन नि यहाँ।
विपनामा प्रत्यक्ष रूपमा सपना
हजुर मलाई सपनामा दिनुभयो। अब म यहाँ बस्दिनँ, मलाई यहाँको कसैले पनि मलाई एकदम मलाई कुनै पनि संस्कृत र ध्यान पूजा आराधना प्रार्थना जप या केही पनि मलाई पूर्ण गरेका छैनन्। ल्याउँछन्, जल खनाउँछन्, ल्याउँछन्, दही खन्याउँछन्, जे पनि ल्याउँछन्, दुध दही मह जे पनि ल्याउँछन्, खन्याउँछन्। अब मलाई गाह्रो भयो, म तिम्रो शरीरमा आएर बस्छु, तिम्रो शरीरमा आएर म बोल्छु भन्नुभयो बाबाले। त्यसरी भन्नुभयो। भनेको 3 दिनमा मलाई उहाँले बोल्न दिनुभयो। सटर त धेरै कुराहरू मैले बोल्न थालेँ। अहिले मलाई हरेक समय समयमा भाषा 108 भाषा म बोल्छु मेरो बाबाको। जब म बाबाको थानीमा बस्यो भने मलाई धेरै लय हालेर भजन कीर्तन गीत यो
जहाँ आसनमा हजुर बसिसकेपछि 108वटा भाषा आफ्नै हुन्छ होइन आमा?
जुन जुन समयमा पूजा हुन्छ त्यही भाषा मलाई संस्कृत भाषा पनि दिनुभएको छ उहाँले बोल्नलाई।
हजुर।
ताण्डव पनि दिनुहुन्छ उतिखेरै। म भजन गाउँछु, बाबा मलाई एउटा हजुरको भजन दिनुहोस् न गुरु भन्यो भने सट्ट आइदिनुहुन्छ, भजन दिनुहुन्छ। शरीरमा म तिमी बिना बस्नु सक्दिनँ, म तिमी म बिना बस्नु सक्दिनँ, अब म तिम्रै साथमा हुन्छु भनेर आज यहाँ मुक्तिनाथ आउनुभन्दा 3 दिन अगाडि पनि बेलुका आउनु भएर म अब तिम्रो साथमै छु, साथमै जान्छु, तिमी जहाँ जान्छौ म त्यहीँ बोल्छु, त्यहीँ नै म सबैको अगाडि तिमीलाई चिनाउँछु भनेर बाबाले यसरी भन्नुहुन्छ मलाई। तिमी कहाँ कसैसँग पनि तिमीले कहिले पनि शिर झुकाउनु पर्दैन, अब शिर झुकाउनु पर्दैन, नझुकाऊ, म छु तिम्रो साथमा भनेर मेरो बाबाले साथ दिनुभयो। र साथ दिएपछि बाबाले मलाई अब म यसरी आउँछु भन्दाखेरि मलाई फेरि उहाँको साथसाथमा महाकाली आउनुभयो। र महाकाली पनि आमा कलकत्ते काली माई हुनुहुन्छ, देवी पार्वती। र मेरो बोल्ने भाषा भनेको महादेवी पार्वती र शक्तिशाली विषानदेव महादेव सद्गुरु हुनुहुन्छ श्री श्री पशुपतिनाथ गुरु। उहाँले नै आज मलाई पूर्ण पूर्ण गरेर लगिराख्नु भएको छ। देवघाट भन्नुहुन्छ, देवघाट जा भन्नुभएको थियो, म देवघाट पनि आएँ, हजुरहरूको साथ लिएर आएँ उहाँलाई, म हजुरहरूसँग आएँ। आज मैले देवघाटको पनि पूर्ण विधि त्यहाँको मैले थाहा पाएँ, मलाई दिनुभयो यो देवघाटमा यस्तो छ है, अब तिमीले देवघाटको बारेमा पनि तिमीले केही न केही गर्नुपर्छ, त्यहाँ आएर तिमीले गर भनेर यो पनि भन्नुभएको छ। र भगवान्ले मलाई साथ दिनुभएको हो। र मलाई आज आएर कसैको पनि चिन्ता छैन, किनभने मेरो इष्ट मित्र यो नाता गोता भनेको त केही रहेनछ, आज छ भोलि छैन है। यो जन्मदाता जन्म त दिनुभयो दाताहरूले, तर यो हाम्रो लागि होइन रहेछ, यो अरूकै लागि रहेछ भन्ने कुरा उहाँले हामीलाई बुझाउनु भएको छ, बाबाले दिनुभएको छ ज्ञान। यही नै हो मेरो। अब मेरो जहिले पनि भगवान्को लागि म पूर्ण गरेर बस्ने हो मेरो।
अहिले तपाईँ भगवान् प्राप्ति भइसकेपछि पहिलेको होइन, अहिले धेरै चिज सुन्नुहुन्छ, यानि कि यो शरीर हाम्रो लागि होइन, यो माटो हाम्रो लागि होइन, यो भनौँ न पति पत्नी छोराछोरी पनि हाम्रो लागि होइन भन्ने कुरो हजुरलाई अहिले चाहिँ प्राप्त भयो, यानि कि ज्ञान प्राप्त भयो जहाँ सुकै।
केही होइन, केही होइन। मलाई ज्ञान मेरो बाबाले मलाई हरेक ज्ञान दिनुभयो।
अब अन्तिममा हजुरलाई अलिकति सोधेँ क्या, पछिल्लो समयमा देवता हुन्छन्, ढुङ्गामा पनि देवता हुन्छ, त्यो माटोमा पनि देवता हुन्छ भन्ने एक खालका व्यक्तिहरू छन् क्या, सबैलाई भन्न चाहेको केही व्यक्तिहरू।
म हजुर देवता होइन,
र पछि पछि कुनै व्यक्ति हजुरले भन्नुभयो नि, जहिले मैले पहिला के भन्नु, कुनै कुनै पछि गएर भगवान् प्राप्त, ओ भगवान् त हुने रहेछ नि, त्यस्ता हुँदैनन् भन्नेहरूको लागि के भन्न खोज्नुहुन्छ? छोटो
आज भगवान् छैन भने ऊ कसरी डुल्छ, ऊ कसरी हिँड्छ, ऊ कसरी खान्छ, उसको शरीर कसरी जीवित भयो? आज उहाँले चाहनु भएन भने हाम्रो कुनै पनि अङ्गलाई अङ्गभङ्ग गरिदिनुहुन्छ उहाँले। एक क्षणको भरमा हामीलाई कहिले यो 5वटा औँलो छ भने एउटा औँलो नचल्ने पनि गराउनुहुन्छ उहाँले। भगवान् भनेको हरेक ठाउँमा छ, माटोमा पनि छ है, भिर पाखा होइन हजुर, यो सबैतिर भगवान् हुनुहुन्छ। भगवान् छैन भन्ने मान्छे मूर्ख हो, अज्ञानता हो, उनीहरूको ज्ञान छैन। जुन दिनमा उनीहरूलाई केही कुरा पर्दछ नि त्यतिखेर चाहिँ उसले भगवान् भन्छन्, सम्झिन्छन्, नसम्झिने होइन, तर उसलाई परेको बेला मात्रै सम्झिन्छ। जब हजुर
त्यसैले सधैँभरि सम्झ्यौँ भगवान् छन्, तपाईँहरू छैनन् नभन्नुहोस् भन्न चाहनुहुन्छ होइन त?
सधैँभरि नभन्नुहोस् हजुर, कहिले पनि भगवान् छैन नभन्नुहोस्।
विशेष गरेर
आफ्नै शरीरमा छ, हामीले भगवान्लाई कहीँ खोज्नु जानु पर्दैन। हाम्रो मनको मन्दिरभित्र बस्नु भएको छ। हाम्रो मनको कुना काप्चामा खोजौँ भगवान्लाई। हामीले कहीँ जानु पर्दैन। हामीले भगवान् प्राप्त गर्नलाई हामीले घरभित्रै बसेर पनि प्राप्त गर्न सकिन्छ। हामी किन भौदौडिनु पर्यो, किन डुल्नु पर्यो, हामी किन कहाँ जानुपर्छ? कहीँ पनि जानु पर्दैन। भगवान् भनेको हाम्रो साथै हुनुहुन्छ। हामीले भगवान्लाई साथ लियौँ, भगवान्लाई चिनौँ, भगवान् के हो, भगवान् ईश्वर परमात्मा गुरुदेव हो भनेर हामीले भित्री आत्मालाई सोधौँ, आत्मादेखि उहाँलाई चिनौँ, सधैँभरि ज्ञानको ज्ञान प्राप्त हुन्छ। तर सोध्छ हस् प्रभु रक्षा, जय शम्भो, जय जय गलेश्वर
हस्, जय शम्भो। श्री पशुपतिनाथ भगवानको, गलेश्वर
गलेश्वर भगवानको
महादेव, जय।
बाबाको। र हामीसित विशेष गरेर हामीसँगै आउनुभएका धेरैचोटि यात्रा गराइसक्नुभयो, हामीसित ऋषिराम नेउपाने सर हुनुहुन्छ। उहाँसँग छोटो जानकारी लिनेछौँ धर्म संस्कार संस्कृति, मठ मन्दिर र विशेष गरेर धर्म र संस्कार संस्कृति र धार्मिक यात्राको बारेमा उहाँसँग छोटो जानकारी लिनेछौँ। ऋषिराम सर, यहाँलाई स्वागत छ।
गुरुलाई पनि मेरो धेरै धेरै धन्यवाद, आरामै छु।
के छ, आरामै त हुनुहुन्छ तर सँगै आउनुभएछ।
र यो बागमती मिडियालाई पनि धेरै धेरै धन्यवाद। अर्को हाम्रो गुरुकुलको भाइ छन्, गुरुकुल मिडिया, यो भाइलाई पनि धेरै धेरै धन्यवाद, यो मिडियालाई पनि धेरै धेरै धन्यवाद। र हामी चाहिँ मुक्तिनाथको लागि चाहिँ 5 दिनको यात्राको लागि हामी चाहिँ काठमाडौँको महालक्ष्मी स्थानबाट हामी देवघाट आयौँ। पहिलो दिन हामीले देवघाटमा आएर बसेर भगवान्को आराधना गरेर गङ्गा आरती गरेर हामी त्यहाँबाट आज गलेश्वर आश्रममा गलेश्वरको प्राङ्गणमा छौँ। र भगवान् गलेश्वरले हामी सबै भक्तहरूको रक्षा गरून् र कल्याण गरून् र राष्ट्रको कल्याण गरून्।
हजुर यहाँ पहिला आउनु
योभन्दा अगाडि पनि हामी एकताल हामी बागमती मिडियाका गुरु र बागमती मिडियाको साथ हामी वैशाख महिनामा आएका थियौँ र भगवान्ले नजुराइकन यहाँ आउन पाइँदो रहन्छ। आउन पाउने भए हामीसँग अरू पनि आउँथे होला, हाम्रा चिनजानका दाजुभाइ मित्र इष्टमित्र आउँथे। ती सबै भगवान्को कृपा हो। भगवान्ले हामीलाई कृपा गर्नुभएको हुनाले हामी फेरि पनि अहिले म त तेस्रो पटक आइसकेँ, यो वर्षमै तेस्रो पटक भइसक्यो। र यसरी नै भगवान्को प्राङ्गणमा टेक्न पाऊँ भन्ने चाहिँ एउटा भगवान्ले कृपा गरून् र भगवान्ले सधैँ यसरी चाहिँ हामीलाई चाहिँ आउने वातावरण बनाइदिउन् भन्ने मलाई लाग्छ।
आमा, अगाडि अगाडि नहिँड्नु, अगाडि नहिँड्नु।
र भोलि आज हामी अहिले कागबेनी जाँदैछौँ। यहाँपछि कागबेनीमा गएर हामीले तीर्थ श्राद्ध गर्छौँ। त्यसपछि हामी मुक्तिनाथको यात्रा गरी सबै भक्तहरूलाई रमाउँदै खुसी बनाउँदै भगवान्को प्रार्थना गर्दै भजन गाउँदै हामी काठमाडौँ फर्किनेछौँ।
खास गरी उहाँ तिनचोटि आइसक्नुभयो यही वर्षमा, कसैले एकचोटि पनि आएका छैन, चाहेर पनि हो, जान्छु भनेर पनि हो। त्यसैले भगवान्ले बोलाउनु भयो भने मात्रै हो, म जान्छु भनेर भन्नु। कतिले भन्नुहुन्छ मलाई फलान ठाउँ जानुभयो गुरु भन्नु, मलाई त्यसरी खुत्त कोही छैन। जहाँ भगवान्ले याद गर्नुहुन्छ म त सधैँभरि भगवान्लाई याद गर्छु। त्यो मेरो क्षेत्र आइज भन्नुहुन्छ भने मात्रै जान्छु। म पनि दुईचोटि आइसकेँ उहाँसँगै। उहाँ एकदम धार्मिक हुनुहुन्छ, धर्म संस्कार संस्कृतिमा विश्वास गर्नुहुन्छ, प्रत्येक विषयकोमा विश्वास गर्नुहुन्छ। किनभने यहाँनिर धर्म गर्दाखेरि यस्तो हुन्छ, धर्म संस्कार भनेर लाग्नु रहेछ। विशेष गरेर युवै अवस्था हो उहाँ हामीले देख्दाखेरि, किनभने 70 80 60 नै पुग्नु भएको छैन भन्छ नि। अहिले पनि हामी नेपालीहरू भन्छौँ, अरे अहिले त धर्म गर्ने बेलै होइन, होइन बेला भन्ने चाहिँ कति बेला हुन्छ, कहाँ लेखेको छ होइन। र पछिल्लो समयमा अब आउने खास गरी दुई तिहाईको सरकार, अब आउने प्रधानमन्त्रीलाई चाहिँ धर्म संस्कार यस यी खास गरेर नेपालको मठ मन्दिर मात्रै होइन, विश्वभर छरिएका हामी नेपालीहरू होइन, खास गरेर धर्म संस्कार अलिक पछिल्लो विषयमा अहिले लोप हुँदै गएको छ। किन भनेदेखि हाम्रो वैदिक सनातन हिन्दू धर्म हो, अहिले संविधानमा हिन्दू धर्म हटाइएको छ र यसलाई चाहिँ सुविचार गरोस् मात्रै होइन, हामीले पूर्ण वैदिक सनातन हिन्दू धर्म अब संविधानमा हुनुपर्छ, संविधान परिवर्तन गरियोस्। र सबै हामीले भनिसके धर्म संस्कार मान्नेहरू जो जो धर्म संस्कार मान्छन्, हाम्रो धर्म मात्रै होइन अरूको धर्मलाई पनि बराबरी बनाएर हामीले वैदिक सनातन हिन्दू धर्म नहटाउने कोही पनि छैन। त्यस्तो खालको एउटा सबैले मान्ने खालको एउटा संविधान, अघिल्लो संविधान चेन्ज गरेर अहिले चाहिँ धार्मिक एउटा संविधान बनोस् र चेन्ज भओस् भन्ने हामी चाहन्छौँ। हजुरको चाहिँ के छ यसमा धारणा सानो है?
यस्तो छ, के छ भने यो हाम्रो चाहिँ धर्म गर्न गुरुले भन्नुभयो, धर्म गर्नको लागि उमेरले छेक्दैन, यो सेवा हो, भगवान्को सेवा गर्नको लागि 12 वर्षमा नै हुन्छ, 50 वर्षमा नै हुन्छ। हामीले उमेरले यो धर्मले उमेरले हामीलाई चाहिँ भगवान्को सेवा गर्नलाई छेक्दैन। हामीले यो समयमा गरेनौँ भने कहिले गर्ने त भन्ने कुरो हुन्छ। र यो धर्म संस्कृतिलाई चाहिँ हामीले जोगाउनुपर्छ। आउने सरकारले नै यो धर्म संस्कृतिलाई जोगाओस् होइन, हाम्रो धर्म संस्कृति रहोस्। र धर्म भनेको के हो? सेवा नै धर्म हो। हामीले धर्म भनेर कसैलाई छुट्याएको छैन। जुनसुकै धर्ममा पनि शक्ति छ। धर्ममा आस्था राख्नु पर्यो, विश्वास गर्नु पर्यो।
बौद्धिकमा पनि छ, हाम्रो हिन्दूमा पनि छ, सनातनीमा छ। हामीले भगवानको सेवा गर्नु पर्यो होइन। अब आउने दिनहरूमा पनि आउने सरकारले पनि यो चाहिँ हाम्रो चाहिँ एउटा धर्मलाई चाहिँ धर्मनिरपेक्षताबाट चाहिँ अलिकति हटाएको छ। यसलाई चाहिँ यो धर्मनिरपेक्षता चाहिँ हुनुपर्छ। यो हाम्रो धर्म चाहिँ पहिलेदेखि चलिआएको सनातनी धर्म हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अब आउने सरकारले कस्तो गर्छ, अब जहाँसम्म लाग्छ राम्रै हुन्छ भन्ने कुराहरू हामीले सोचिरहेको छौँ र यो चाहिँ धर्मको विषयमा चाहिँ त्यो छ।
हजुरले मात्रै होइन, हामी यत्रो गाडीमा आयौँ, करिब 40-50 जना छौँ। अहिले यहाँ भोटिङ गर्ने हो भने वैदिक सनातनी हिन्दू धर्मको पक्षमा होइन। यदि यो धर्मकै बारेमा जनमत सङ्ग्रह गर्ने दुई तिहाई हुँदो रहेछ। किनभने हामी जुन माटोमा जन्मिरहेछौँ हामीले त्यो माटाको संरक्षण गर्नु पर्यो, त्यो माटामा उत्पत्ति भएको धर्मलाई नै हामी धर्म भन्छौँ होइन। त्यसैले हाम्रो नेपालको सुहाउँदो वैदिक सनातन धर्म हिन्दू धर्म हो, त्यसैलाई पुनः स्थापना गरियोस् भन्ने हाम्रो विशेष माग हो र हाम्रो अहिलेको धार्मिक यात्रा पनि त्यसैको विषयमा नै हो। विभिन्न मठ मन्दिरमा गएर भगवान् अब आउने त्यो कार्यकारमा पदमा बस्ने प्रधानमन्त्री जो आए पनि त्यतापट्टि त्यसको बुद्धि चाहिँ लगेर त्यसलाई चाहिँ सुबुद्धिमा परिणत गरियोस् भनेर भगवान्सँग हामी प्रत्येक मन्दिरमा गएर प्रार्थना गरिए। हाम्रो विषय खास गरेर यही हो, मूल विषय यही हो।
हाम्रो मेन मूल विषय चाहिँ हाम्रो त्यही
अर्को कुरो के भने भदौ 23 र 24 गते साधारण विद्यार्थी जुन म पनि अब त्यहाँ रेकर्ड गर्न गइरहेको थिएँ समाचार संरक्षण गर्दाखेरि मेरै अगाडि एउटा विद्यार्थी 16 वर्षको विद्यार्थीको टाउकोमा गोली लागेर मृत्युवरण गर्यो।
युवाहरू
अहिले उसको अचेत अवस्थामा छ कति मान्छे र तिनको पनि स्वास्थ्य अथवा उपचार राम्रो होस् र मृत्यु भएकाहरूले पनि वैकुण्ठ धाम प्राप्ति गरून्, कल्याण होस् भन्ने उद्देश्यले हाम्रो यो धार्मिक यात्रा हो।
भन्ने
हाम्रो कसैको केही छैन। र प्रत्येक मन्दिरमा जान्छौँ, हे भगवान् ती हाम्रा भदौ 23 गते 23 र 24 मृत्यु भएका ती हाम्रा साधारण बच्चा हुन्, हाम्रा छोराछोरी हुन्, तिनको पनि कल्याण होस् भन्ने हेतुले हाम्रो यो धार्मिक यात्रा सुरु गरेका हौँ। र यहाँलाई पनि शुभ रहोस्, कल्याण होस् र तिनको पनि शान्ति पाओस् आत्माले भन्दै हामी उहाँबाट बिदा दिन्छौँ।
आत्माले शान्ति पाओस्,
हामीसित खास गरी अर्को माता हुनुहुन्छ, आउनुहोस्। हामीसित अलिकति कमला माता हुनुहुन्छ, सँगै आउनु थोरै मात्रै छोटो धर्मको। माताजी स्वागत छ, यहाँ अहिले दर्शन गरिसक्नु।
स्वागत छ होइन। दर्शन गरिसक्यो। म अहिलेसम्म यहाँ आएको मुक्तिनाथ आएको 5 हप्ता भयो। मैले पहिलोचोटि आउँदाखेरि 15 वर्ष जति भयो। यहाँ आउँदाखेरि यस्तो मन्दिर पनि बनेको थिएन, अनि सानै थियो। त्यहीँभित्रै गएर दर्शन गरेर ढोकेर जानु पाइन्थ्यो। अनि एकछिन ध्यान बस्दाखेरि तल भिरदेखि मैले 9वटा बत्ती बलेको, 9वटा बत्ती बलेकै मैले दर्शन पाएँ।
भन्नु न,
अनि यहाँ मैले यहाँ यस्तो भिरको लागि केही पनि थिएन, सानो सानो। अनि मलाई भन्नुभयो, मेरो जगत जननी, म मेरो गला पतन भएको ठाउँै यही हो। म दक्ष प्रजापतिकी जेठी छोरी मै हुँ होइन, मै हुँ। म मेरो गला यहाँ पतन भयो किनभने मेरो शिव शङ्कर भोलेनाथलाई अपमान गरेको कारणले मैले सहन नसकेर मैले पराण मेरो शरीरबाटै मैले अग्नि ज्वाला प्रकट गरेर म एक दिनमा भस्म भएँ, चढेँ। अनि मेरो पतन भयो। त्यसपछि अनि मेरो गला पतन भयो। यहाँ आएर मलाई मेरो महादेव पागल जस्तै भएर मलाई बोकेर हिँड्नुभयो। अनि विष्णु भगवान्ले औँसिया पाटेर हिँड्न नसकेर अनि त्यो फतफत मेरो शरीर कुहिएर झरेको यहाँ एउटा गला पतन भएको ठाउँ यही हो। म साक्षात्कार यहीँ विराजमान भएकी छु। मलाई मुक्तिनाथ गएर आउँदा पनि तैँले जल चढा दर्शन गर भनेर मलाई उहाँको बाणी भयो। मैले सुनि, अलाप र विलाप गरी म रोएँ। अनि त्यहाँपछि मेरो भगवान्ले मलाई सबै सिकाउनु भयो। म आए पछि म यहाँ दर्शन नगरी आउँदा पनि पोहोर पनि आएर म 2 रात हामी बसेर गएँ। साक्षात्कार परमात्मा हुनुहुन्छ, कसैले भुल्न सक्दैनन्। यो हिन्दू राष्ट्र, हिन्दू धर्म मेटिएर कहिले नजाओस्, फैलाएर जाओस्। मेट्छु भन्ने मान्छेलाई यो रूपमा यो शरीर छोडेर गए पनि म जुन रूपमा आएर पनि म भस्म गरिदिन्छु, म छोड्नेवाला छैन। किनभने म जुन रूपमा नि आउन सक्छु। मलाई यही शरीर मात्र होइन, तर मैले जुन अँगालेको शरीर छ त्यो शरीर पनि अमर होस्, मेरो आशीर्वाद लागिरहोस्, यसको म उद्धार गर्छु। यसलाई बिचरा भन्ने मान्छे पनि कोही भेटेका छैनन्, नभेटे पनि
मैले सदा सदाको लागि मेरो हो, त मेरो म तेरो भनेर मैले नङ र मासुको सम्बन्ध गाँसेर बसेकी छु। यो हिन्दू धर्म चाहिँ नि कहिले फैलाएर जाओस्, मेटेर नजाओस्। मेटेर मेटाउँछु भन्ने मान्छेको चाहिँ नि मैले नै म साक्षात्कार महाकाली, महादुर्गा, महालक्ष्मी, महासरस्वती एउटै रूपमा आएर म त्यसको नाम निशाना मेटाएर यो धरतीमा विस्फोट लिएर आएर छोड्नेछु।
ल हस् आमा, त्यसो नगर्नु होला, सबैलाई समान गर्नु होला आमा।
जय
हामी पनि दुखी छौँ हजुरसँग, सबैलाई समान व्यवहार गरिदिनुहोस्।
होइन, सुन्नु, सम्मान गर्नुलाई सम्मान गर्नुपर्छ। भगवानको नाम निशाना मेटाउँछु भन्नेलाई त्यो राक्षसहरूलाई राखेर धरतीमा धरती आमालाई पनि बोझ भएर सधैँ हामी रोएर बस्न सक्दैन, सक्दैन।
पनि हाल्नु होला बिचमा, जान्नु तपाईँ बस्ने, एउटा फोटो खिचिदिन्छु यहाँ पुरी आउँछ कि। ए।